यहाँ किरातेश्वरको विशेष मन्दिर भनेको चाहिँ यही नै हो, तपाईँले देख्नु भएको छ। यो चाहिँ ठिकै रुद्री पूजा गर्दाखेरि कसरी कलश राखिन्छ, त्यही कलश राखे अनुसारको यहाँ चाहिँ तपाईँले देख्नु भएको छ। यहाँ किरातेश्वरको कुरा आयो, फेरि शिवजीको कुरा चाहिँ कहाँबाट आयो नि?
है किरातेश्वर शिवजीले है त्यो शिवजीले अनेक रूप धारणा गरेर हिँड्नुभयो होइन, रूप अनेक।
किराती र शिवको कहाँ कनेक्सन छ? शिव अलग हो, किराँत अलग हो नि त। फाल्गुनन्दको तस्बिर यहाँ पनि देख्न सक्नुहुनेछ, मूर्ति। यहाँ चाहिँ तपाईँ मात्रै हो?
यहाँ म छु अनि पशुपतिबाट मलाई गर भनेर
पशुपतिबाट तपाईँले यहाँ चाहिँ नियुक्ति गरेको।
भनौँ न, अब
को किराँती महादेव स्थानमा चाहिँ किराँतीहरू पनि त पुजारी हुनुपर्ने होइन र?
हुनुपर्ने नै अब परम्परादेखि अब त्यही छ।
कोइराला कसरी पुजारी भयो?
उही किराँत एलम्बर होइन, उही शिवजीको अंश हो नि।
कहाँ आउँछ हो? शिवजी भनेको आर्य हो, एलम्बर भनेको मङ्गोल हो नि त।
होइन भने तपाईँले बुझ्नु भएन भने जो।
आवाजविहीनहरूको आवाज
निवासी सब्सक्राइब गर्नुहोला।
न्युज।
हेलो साथीहरू, म किरातेश्वर महादेव स्थान किरातेश्वर मन्दिर स्थित आइपुगेको छु। यो किरातेश्वर मन्दिर चाहिँ कस्तो छ त, के छ त, यहाँको विषयमा म थोरै तपाईँहरूलाई जानकारी गराउनेछु। म चाहिँ यहाँ भर्खरै आइपुगेको किरातेश्वर मन्दिरको प्रवेश गर्दैछु। म यतिखेर प्रवेशद्वारमा छु। एकजना पुजारी बा हुनुहुन्छ, पुजारी बासँग म कुरा गरौँ है। थोरै बोलिदिनु न बा, तपाईँ यहाँको पुजारी होइन र? अनि थोरै बोलिदिनु नि त, यो किरातेश्वर महादेवको बारेमा थोरै बताइदिनुहोस् न।
के बोल्नु पर्यो? यो सत्ययुगमा पार्वतीलाई छल गरेर शिवजीले यहाँ बस्नुभएको किराँतको रूप धारणा गरेर तल गौरीघाटमा पार्वती ध्यान गरेर बस्नुभएको, शिवजी यहाँ लुकेर बस्नुभएको भन्ने स्वस्थानीमा छ, स्वस्थानीको 14 अध्यायमा
स्वस्थानीमा छ। यहाँ किरातेश्वरको कुरा आयो, फेरि शिवजीको कुरा चाहिँ कहाँबाट आयो नि?
है। किरातेश्वर शिवजीले है त्यो शिवजीले अनेक रूप धारणा गरेर हिँड्नुभयो होइन, रूप अनेक रूप धारणा अनेक गरेर हिँड्नु भएको छ नि।
किराती र शिवको कहाँ कनेक्सन छ? शिव अलग हो, किराँत अलग हो नि त।
किराँतको सिकारीको रूप लिएर हिँड्नुभयो,
भनेपछि यो किरातेश्वर मन्दिर होइन, शिवजी थान हो यो।
किरातेश्वरको महादेवको रूप धारणा गरेर बस्नुभएको शिवजीले।
किरातेश्वरको।
हजुर,
फेरि किराँतीको इतिहास यहाँ के छ, थोरै बताइदिनुहोस् न।
स्वस्थानीमा शास्त्रमा स्वस्थानीमा जे बतायो त्यही मात्रै छ, अरू केही पनि भेटाएको छैन मैले।
तपाईँको नाम चाहिँ के हो, थोरै बताइदिनु त।
मेरो बद्री कोइराला
बद्री कोइराला। यहाँ अरू अन्य पुजारी को को हुनुहुन्छ
पशुपतिमा हुनुहुन्छ एकजना।
पशुपतिमा? यहाँ चाहिँ तपाईँ मात्रै हो?
यहाँ म छु अनि पशुपतिबाट मलाई गर भनेर
पशुपतिबाट तपाईँले यहाँ चाहिँ नियुक्ति गरेको।
भनौँ न, अब पशुपतिको एकजना
किराँती पुजारीहरू चाहिँ छैन यहाँ? किराँती महादेव स्थानमा चाहिँ किराँतीहरू पनि त पुजारी हुनुपर्ने होइन र?
हुनुपर्ने नै अब परम्परादेखि अब त्यही छ, अब परम्परादेखि त्यही हो।
कोइराला कसरी पुजारी भयो? भनिदिनु न थोरै।
के भन्नु अब आउनुहुन्न, अब होइन, सबै भगवान् सबैको हो, किराँतीहरूको भन्ने छैन नि, किराँतीहरू सबैको भगवान् भयो।
किराँतीहरू पुजारी हुनुपर्छ कि पर्दैन? मन्दिरै हो नि त, किराँतीहरूकै मन्दिर हो नि त होइन? कि शिवको हो? किरातेश्वर महादेव मन्दिर भनेर चाहिँ यहाँ प्रष्ट रूपमा देख्नु भएको छ। साथीहरूलाई मैले भनिरहेको थिएँ, पुजारीको पनि केही कुराहरू तपाईँहरूले सुन्नुभयो। महादेवको चाहिँ अनेक रूप धारणा गरेर चाहिँ यहाँ बस्नुभएको भन्ने कुरा छ। यहाँ किरातेश्वरको विशेष मन्दिर भनेको चाहिँ यही नै हो, तपाईँले देख्नु भएको छ। यो चाहिँ ठिकै रुद्री पूजा गर्दाखेरि कसरी कलश राखिन्छ, त्यही कलश राखे अनुसारको यहाँ चाहिँ तपाईँले देख्नु भएको छ। किरातेश्वरको विभिन्न स्वरूप हुन्छ भनेर चाहिँ पुजारीले देख्नु भएको छ। यहाँ हेर्नुहोस्, श्री किरातेश्वर मन्दिर भनेर भनिएको छ। कृपया जुत्ता चप्पल बाहिर राख्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ ब्रिफिङ पनि गरिएको छ। तपाईँलाई हामीले विशेष किरातेश्वर मन्दिर कस्तो छ भनेर देखाएका छौँ। यहाँ टोटल्ली किरातेश्वर मन्दिर, किराँतको मन्दिर, किराँतको नाम भए तापनि टोटल्ली हिन्दूकरण भएको चाहिँ हामीले देख्न सक्नेछौँ। यहाँ यसको वरिपरि हेर्नुहोस् तपाईँले, होइन, टोटल्ली वरिपरि हेर्नुहोला। यहाँ पनि यो चाहिँ नाद ब्रह्माणे नमः श्री किरातेश्वर सङ्गीताश्रम भनेको छ। यो किराँतहरू यो सङ्गीत वाद्यवादकहरू बजाएर साङ्गीतिक कार्यक्रम गर्ने ठाउँमा देखिन्छ। यहाँ चाहिँ शिवको चाहिँ तस्बिर देख्न सक्नुहुनेछ साथीहरू, टोटल्ली हेर्नु होला। यहाँ हेर्नु, किरातेश्वर सङ्गीत आश्रम भनिएको छ, देख्नुभयो होला होइन। यहाँ किराँतहरूको चाहिँ कुनै पनि इतिहासहरू यहाँ देख्न सक्नुहुन्न तपाईँ। टोटल्ली तपाईँ यहाँ किरातेश्वर मन्दिर भए तापनि तपाईँ यहाँ किराँतहरूको कुनै पनि बा दर्शन
नारायण
सेवा,
नारायण जय होस्।
यो किरातेश्वर मन्दिरको बारेमा थोरै बताइदिनुहोस् न। म मूलबासी न्युजको पत्रकार हो होइन, यहाँ थोरै बुझ्नु मलाई मन पर्यो, त्यही भएर तपाईँको नाम बताइदिनुहोस् पहिला।
भगवान्ले शिव हजुर मेरो पूर्णचन्द्र महाराज, पूर्णचन्द्र महाराज।
हजुर हजुर, पूर्णचन्द्र महाराज।
अनि भगवान् शिवजीले मनुष्य रूप लिएर किराँत भन्ने नाम लिएर जङ्गल बिहार गर्न आयो।
हजुर।
अनि पार्वती कहिले जानु ध्यान दिएर हेर्दाखेरि मनुष्य रूप लिएर जङ्गल बिहार गर्ने।
ए
मलाई मात्रै कति म पनि छल गर्छु भने गौरीघाटमा बसेर ढुङ्गामा बसेर अनि तपस्या बसिरह्यो।
अह अह अह
अनि यहाँबाट देख्नुभयो होइन, अह कति राम्रो ठिक, कसको तपस्या गरेको सोध्नु पर्छ, तिमी कसको तपस्या गरेको?
अ अह
शिवजी पुरुष हो। शिवजी त मै त हुने आफ्नो स्वरूप दर्शन दियो।
अह
अनि शिवजीले सँगै बस्नु मन लाग्यो, सँगै बसौँ न, सँगै बस्न कन्यादान लिनुपर्छ भने जौबाट जाँदा हिमाल भयो, यता पार्वती रहेछ भने लाजले फेरि भागेर आयो।
अह
अनि पार्वतीले समातेर कैलाश लग्यो भनेको छ कि।
अह ए भनेपछि किराँतीहरूको यहाँ केही इतिहासहरू छ?
ए माथि पछाडि उभौली र उधौली बनाएको छ नि, इतिहास त यही भइहाल्यो किराँतेश्वर भयो नि माथि।
किरातेश्वर इतिहास त भयो,
अनि उभौली उधौली यहाँ पछाडि छ नि,
तर नाम त शिवजीको आयो नि त।
के
शिव र किराँतको कनेक्सन के छ?
होइन, यो भगवान्ले त हरेक रूप लिन्छ, हरेक नाम लिन्छ नि। के हजुर
विश्वास छ तपाईँलाई यो विषयमा? पूर्ण रूपमा विश्वास छ?
होइन, भगवान्ले हरेक रूप लिन्छ अनि कहिले
तपाईँलाई चाहिँ कतिको विश्वास छ भनेको नि मैले।
विश्वास त किन नहुनु। भगवान् हामीले भनौँ न, यो कसले चलायो? उही शिवजीले हो नि। तटाउने, पठाउने, चलाउने शिवजी हो नि। अग्नि स्वरूपबाट तटाए सबै कुरो होइन, मै चलाउँछु, मलाई कसैले चिन्दैन भनेको छ नि भगवान्ले। गीतामा अर्जुनलाई बताएको छ नि कृष्ण भगवान्ले, सब मै हो।
शिव चाहिँ कसको पुर्खा हो खास?
पुर्खा भन्ने नै छैन नि। उही ब्रह्मा विष्णु महेश्वर हो, एक कहिले एक भएर लीला गर्ने रे, तिन रूप भयो, तिनमा त पनि अहिले कुन कुन लीला गर्नु पर्यो।
ले बनाए, सृष्टि गरेको।
अब मनुष्य सृष्टि गर्ने को कोले कस्तो तपस्या गर्छ,
मनुष्य सृष्टि त ब्रह्माले गरेको होइन र?
ब्रह्माले सृष्टि गर्यो अनि उनी हो नि। तिन रूप रह्यो नि, एउटाले सृष्टि गर्ने, एउटाले सृष्टि,
ब्रह्माले ब्राह्मण मुखबाट जन्मे, क्षेत्री काखबाट जन्मे होइन त?
एउटाले सृष्टि होइन, त्यो त व्याख्या हरेकबाट गर्छ नि। तिन रूप भयो भने एक रूपबाट सृष्टि गर्ने, एक रूपबाट संहार गर्ने, एक रूपबाट पालन गर्ने
तर बानी मैले सुनेको किराँतीहरूको जुन एलम्बरको सन्तान भन्छ नि किराँतीहरू,
होइन। भगवान्ले कुन त्यो त येलन किराँतको उनीहरूको सन्तान हो नि, हो नि त। हो अब
फेरि महादेव चाहिँ कहाँबाट आयो त यो फेरि एक्कासी?
होइन, भगवान्ले रूप लिन्छ नि, त्यो अलग हुने नि।
हो,
उही किराँत एलम्बर होइन, उही शिवजीको अंश हो नि।
कहाँ आउँछ हो? शिवजी भनेको आर्य हो, एलम्बर भनेको मङ्गोल हो नि त।
होइन भने तपाईँले बुझ्नु भएन भने जो चलाउने छ नि अहिले बोल्ने हो, ऊ शिवजीले बोलेको हो नि।
कहाँ बोल्छ शिवजी? मैले बोलिरहेको छु नि बा।
होइन, उसले यो शरीर धारणा गर्यो, ऊ शिवले धारणा गर्यो होइन।
कसले? शिवले?
धारणा गरेपछि अब यो शरीरले पालन पोषण मैले हरेक अन्न सृष्टि गरेँ नि, अनि बाह्य आकाश सबै कुरो राखेर उही शिवजीले बनाएको सम्पूर्ण।
हो हो, शिवले बनाएको हो त। अनि यहाँ कति वर्षदेखि बस्नु भएको छ?
यसलाई 33 वर्ष भयो।
33 वर्ष भयो।
अँ
हजुर। अनि तपाईँको कास्ट चाहिँ के हो?
श्रेष्ठ।
श्रेष्ठ।
हजुर,
श्रेष्ठहरू पनि किराँती हो है?
त्यो त थाहा छैन मैले होइन। त्यो त श्रेष्ठ।
के श्रेष्ठ? शाक्य श्रेष्ठ।
हजुर,
शाक्य मुनिको सन्तानहरू बुद्ध भन्छन्।
बुढो हो।
हस् बा।
हजुर।
दर्शकवृन्द, तपाईँले टोटल्ली यहाँ हिन्दूकरण भएको मन्दिर देख्नु भएको छ। किरातेश्वरको नाम मात्रै किरातेश्वर, तर टोटल्ली हिन्दूहरूको मन्दिर, हिन्दूकै जस्तो मन्दिर, हिन्दूकै जस्तो पुजारी, हिन्दूकै जस्तो तस्बिरहरू तपाईँले देख्नु भएको छ। आज तपाईँलाई हामीले प्रत्यक्ष रूपमा मूलबासी न्युजबाट यो भिडियोहरू सार्वजनिक गर्न गइरहेको छौँ। अब म मासतिर केही मन्दिरहरू पनि देखाउन गइरहेको छु। तपाईँले भित्तेपात्रहरू देख्नु भएको छ। प्रवेशद्वारको नजिकै छु दर्शकवृन्द म। तपाईँले यताबाट देख्नुहुन्छ किरातेश्वर कस्तो छ होला। किरातेश्वर मन्दिरको छेउछाउ उभिरहेका छौँ। यहाँको दर्शनहरू तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छौँ। विशेष गरेर किरातेश्वर मन्दिरको बारेमा हामी पुजारीहरूसँग पनि जानकारी गराइरहेका छौँ। विशेष गरेर आज हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण विवरणहरू पनि देखाउने कोसिस गरिरहेका छौँ। कहाँसम्म हुन्छ, कतिसम्म हामी भ्याउँछौँ, त्यहाँसम्म त्यतिसम्म हामी देखाउने कोसिस गर्नेछौँ। साथीहरू, यहाँ चाहिँ फाल्गु फाल्गुनन्द लिङ्गदेनको चाहिँ यहाँ गेट देख्नु भएको छ। अब हामी यसभित्र जाउँ, के छ यो फाल्गुनन्दको यो चाहिँ विशेष यहाँको बारेमा हामी बुझ्ने कोसिस गरौँ। अध्यक्ष आफै नै हुनुहुन्न है?
बिहान बेलुका मात्रै आउनु।
ए, पुजारीको गाउँ चाहिँ कता हो?
झापा।
झापा हो। त्यसैन हामी तपाईँलाई प्रत्यक्ष यहाँको दृश्यहरू देखाइरहेका छौँ। यहाँको पुजारी हुनुहुन्न रहेछ, जुन यहाँको समितिका अध्यक्ष पनि हुनुहुन्न रहेछ, बिहान बेलुका मात्रै आउनुहुन्छ भन्ने कुरा छ। यहाँ विशेष गरेर देखिराख्नु भएको छ, फाल्गुनन्दको तस्बिर देखिराख्नु भएको छ। मानिसमा आत्मविश्वास, ईश्वरमा आस्था र काम कर्तव्यप्रति उत्साह भए उच्च लक्ष्यमा पुग्न सक्दछ, महागुरु फाल्गुनन्दले भन्नुभएको छ। देख्नुहोस्, हेर्नुहोस्, यहाँ किराँत धर्म संस्कृति परिषद नेपाल मृगस्थली पशुपति र काठमाडौँ किराँत मन्दिर भनेको छ। किराँत मन्दिरमा तपाईँ फाल्गुनन्दको फोटोहरू देख्न सक्नुहुन्छ। धुम्रपान निषेध भनेको छ। यहाँ तपाईँले फाल्गुनन्दको तस्बिर यहाँ पनि देख्न सक्नुहुनेछ, मूर्ति प्रत्यक्ष रूपमा यहाँ तपाईँले किरातेश्वर मन्दिरमा टोटली फाल्गुनन्दको मूर्तिहरू देख्न सकिन्छ, फोटोहरू देख्न सकिन्छ। यहाँ चाहिँ के छ त? यहाँ चाहिँ फाल्गुनन्दले यज्ञ गर्ने ठाउँ रहेछ हैन। एकजना बा हुनुहुन्छ, यसको विषयमा थोरै जानकारी लिउँ। बा, तपाईँ को हुनुहुन्छ?
भन्नु
यो किरातेश्वर मन्दिरको बारेमा थोरै बताइदिनुहोस् न।
यहाँ पुजारीहरूलाई सोध्नुपर्छ।
हो, अब हामी फेरि यहाँबाट निक्लिने कोसिस गर्नेछौँ। पछाडिको भागबाट हेर्नुहोस्, किरातेश्वर मन्दिरको पछाडि भाग, यो जग्गा ठ्याक्कै पशुपतिको डाँडामा पर्छ साथीहरू। किरातेश्वर मन्दिर भनिए तापनि टोटली यो हिन्दूहरूको मन्दिरभन्दा फरक पर्दैन, किनकि यहाँ टोटली हिन्दूकरण भइसकेको छ। किराँतहरूको कुनै पनि यहाँ तपाईँ इतिहास खोजेर पनि भेट्न सक्नुहुन्न। ल हेर्नुहोस्, हामीले टोटली किरातेश्वर मन्दिरको विषयमा तपाईँहरूलाई बताइसकेका छौँ। अझै धेरै बताउने थियौँ, तर यहाँको पुजारीहरू र यहाँ समितिका अध्यक्षहरूसँग हामी भेट्न सकेनौँ। समितिका अध्यक्ष पुजारीहरूसँग हाम्रो भेट्ने ठुलो लक्ष्य थियो, तर त्यो हुन सकेन।
आवाजविहीनहरूको आवाज Nivasi news.
Nivasi news Subscribe.